फेरि पनि त्यही बट्टाभित्र हामी दुई अडिएका हुन्छौँ र सिमरिक त्यो बुढो डिपार्टमेन्ट स्टोरको मालिकको रखौटी हुँ भनेर भन्दा म झसङ्ग भएँ। मेरो कथाको पर्खाइमा बस्नुभएका तमाम श्रोताहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि हामीले यसअघि प्रसारित श्रृङ्खलाको अर्को भाग लिएर आइसकेका छौँ। कथामा त्यो केटी केबुल कारमा भएकी सिमरिकले म अरूको रखौटी हुँ भनेर भनेपछि म झसङ्ग हुन्छु र म उसलाई प्रश्न गर्न थाल्छु। उसले भन्छ म शारीरिक ओछ्यान हुँ। मैले प्रश्न गर्छु, कस्तो शारीरिक ओछ्यान? बुढो मलाई असाध्यै माया गर्छ। राति पसल बन्द गरेपछि ऊ आँखा चिम्लेर सोझै घर आउँछ। उसको क्षीण पुरुषत्वले मेरो उद्दाम नारीत्वलाई कहिले सन्तृप्त पार्न सकेको छैन भन्ने उसलाई थाहा छ। तसर्थ ऊ आफ्नो भालेपन जगाउन घन्टौँ रक्सी खान्छ। मात लाग्दै जाँदा अन्त्यमा आफूलाई बलिष्ठ घोडा भए भन्ने ठानी बेसरी हल्लिँदै ऊ ओछ्यानमाथि मलाई ओछ्यान झैँ ओछ्याउँछ। मेरो उत्तेजनाको ज्वालामुखीलाई खोसेर भड्काई आफू स्वाँ स्वाँ गर्दै निस्लोट भएर ठाउँको ठाउँ ढल्छ। त्यसपछि मेरो काम उसको जिउँदो लास आफू माथिबाट पन्छाउनु र उसले भड्काएको उत्तेजनामा रातभरि पाकेर उम्लनु र छड्किनु मात्र हो। बोल्दा बोल्दै हुरुक्क भएर सुक्क सुक्क गर्दै ऊ मलाई छाँद हाल्न आइपुग्छ। उसले त्यसो गर्दा उसका चौडा बच्छमा हलक्क बढेका कोमल कठोर मांसपिण्डहरू मेरा छातीमा आएर पुरै जोतिन्छन्। म ती पिण्डहरूको न्यानो हलचल र भक्कानो छुटिएर सुक्क सुक्क गरेको तीव्र पिरलो एकैपटक बेहोरेर विचित्रसँग हल्लिन लागेको छु। यतिखेर केबुल कारको चाल पनि गरुङ्गो हुन पुगेको छ। सके त्यो दोस्रो पहाड उक्लन थालेको छ। एक्कासी ऊ मबाट पन्छिन्छे रुमालले गाला पुछ्दै बोतलको पानी घुटुक्क खान्छे र हाँसे जस्तो गरेर मतिर हेर्दै भन्छे, साथी मेरा लागि यति धेरै सुर्ताउनु पर्दैन। सिमरिक, तिम्रो मूल घर कहाँ हो? ब्युटी होमका नाममा चलेको एउटा वेश्यालय। के रे? झट्का लाग्यो बेदु, तर सत्य त्यही हो। सस्ता र महँगा थरीथरीका उत्पादन गर्ने त्यस वेश्यालयमा म पालिए, पोसिए, सिकाइए, सघाइए र अन्त्यमा देह व्यापारका लागि बेचिए। तिमी कुन ठाउँमा बेचियो? ठाउँ त थाहा छैन, तर त्यहाँ लैजाँदा पुलिसले गाडीमा छापा मार्यो। त्यसपछि म र अरू केही चेलीबेटीहरूको उद्धार गरियो र सबैलाई सहरमा ल्याएर बेवारिसे फालियो। अनि के काम खोज्ने सिलसिलामा डिपार्टमेन्टल पसलमा पुगे र बुढाको रखौटी बने। सिमरिक, तिमी यहाँ किन एक्लै? बुढो खोइ त? ऊ अस्पतालमा छ। किन? ऊ कोमामा परेको 3-4 महिना भइसक्यो। मर्नु र बाँच्नुको दोसाँधमा खाटको मुढा डङ्ग्र्याङ्ग पछारिएको छ। साथी, अहिले म उसैका लागि मन्दिर जाँदैछु त। एक्कासी ऊ मेरा काखामा घोप्टेर बालिन्द्र आँसु झार्दै रुन लाग्छ। म सहानुभूतिमा उसको टाउको मुसार्न थाल्छु। उसका आँखाबाट बगेको तात्तातो आँसु मेरो प्यान्ट भिजाउँदै तिघ्रातिर पुग्छ र चर्को सिरिङ सिरिङ उमार्दै त्यहाँबाट भित्रभित्रै पस्छ। मलाई त्यो सिरिङ सिरिङ असह्य हुन थालेपछि म कुम समाएर उसलाई उठाउँछु र आफूभित्र उत्पन्न वासनाको किरा पन्छाउन कुरा गर्न थाल्छु। सिमरिक, आफूलाई अलिक सम्हाल। कसरी सम्हालो बेदु, कसरी? शारीरिक कमी कमजोरी भए पनि ऊ मेरो बलियो ओत हो र अहिले ऊ नै कोमामा हुँदा मेरो अस्तित्व पनि कोमामा पुग्छ। भन त, बुढो कसरी कोमामा पुग्यो? कुरो अलि कस्तो कस्तो छ। कस्तो कस्तो भन्न पनि गाह्रो र सुन्न पनि गाह्रो। त्यसो भए सिमरिक, म तिमीलाई भन भनेर कर गर्दिन। भन्छु बेदु, सुन। कुरो 4-5 महिना अघिको हो। एक दिन बुढो पसल बन्द गरेर घर आइपुगेको लगत्तै 5 जवान लाठे लाठे ठिटाहरू पनि ढिम्किए। को थिए ती? त्यो त थाहा छैन, तर ठिटाहरू अलि बेग्लै पाराका थिए। कस्तो बेग्लै पाराका? अलिक उग्र उग्र हुन् कि जस्ता। अनि तिनले एकछिन बुढासँग खासखुस कुरा गरे। के कुरा गरे मलाई थाहा भयो। त्यसपछि तिनीहरू औँला उठाउँदै भित्तामा मुड्की बजार्दै र ढोकामा लात हान्दै बाहिर निस्किए। तिनीहरू गएपछि मैले बुढासँग सोद्धा उसले चन्दा माग्न आएका थिए भनेर बताए। कति चन्दा? 1 लाख। के कामका लागि त्यत्रो चन्दा मागेका? पसलको सुरक्षाका लागि। सातौं दिन आउँदा चन्दा नपाए पसल बमले उडाइदिने रे। त्यसपछि के भयो त?
सातौं दिन बुढो पसलबाट फर्किने बित्तिकै तिनी पाँच लाठेहरू डाङ डाङ डुङडुङ गर्दै आइपुगे। संयोगले म पनि त्यहीँ थिएँ। बुढाले त्यत्रो रकम दिन नसक्ने भनेपछि तिनीहरू उससँग गलबद्दी गर्न थाले। कस्तो गलबद्दी? चन्दाको रकम घटबड गर्ने गलबद्दी। बुढाले 20,000 भन्दा बढी दिनै नसक्ने अडान लिएपछि तीमध्ये नाइके जस्तो देखिने ठिटाले केही बेर नाइ नास्ती गर्दा गर्दै रकम सकार्यो। अरू ठिटाहरूलाई रकम गन्ने जिम्मा दिएर ऊ इत्रिँदै र मस्किँदै मेरा छेउमा आइपुग्यो। उसले मेरो गाला मुसार्दै सोध्यो, ए च्वाक केटी, त बुढाकी छोरी कि बहिनी? सिमरिक, तिमीले के जवाब दियो? बेदु, सधैँकी तिर्खाएकी काकाकुली एउटा मस्त तन्नेरीको मायालु स्पर्शले अङ्ग अङ्गमा जागा गराएको मादक रोमाञ्चमै भुलिरहे। बक नफुटेर भित्री उत्तेजनामै कामिरहे। त्यस्तैमा नाइके ठिटाले एक्कासी मलाई आफ्ना छातीमा टाँस्दै भन्यो, सुन च्वाक, बाँकी रकम असुल्न हामी तेरो सामूहिक बलात्कार गर्छौं। मसँग त्यति भनेर ऊ अरू ठिटाहरूतर्फ फर्केर चिच्यायो, केटा हो, त्यस बुढालाई भुइँमा पल्टाएर यता आओ, एकछिन मोज गर्ने। अनि ती ठिटाहरूले त्यहाँ फुलदान, पेपरवेट, पानीको जग र अरू जे जे पाए त्यसैले बुढाका टाउकामा निर्घातसँग हानेर उसलाई उधमरो तुल्याई भुइँमा घोप्ट्याए। त्यसपछि तिनीहरू बलात्कार गर्ने जोसमा उफ्रिँदै र नाच्दै मेरा छेउमा आए। त्यसपछि अब मेरो बलात्कार हुन्छ भन्ने कुराले म कति पनि तर्सिन, बरु रमाए। म खडेरीले धजाधजा परेकी धरती बल्ल घनघोर वर्षाले छताछुल्ल हुने भयो भनेर आफूभित्रै हराए। त्यसै बेला पाँचै जवानले मिलेर मलाई जुरुक्क उचालेर मेरै ओछ्यानमा लगेर लडाए। पाँच पाँच लाठीहरूको युवा सास, स्पर्श र घर्षणले मलाई लट्ठ पार्दै लगेको थियो। त्यस्तैमा नाइके ठिटो करायो, ए गगन, त यस च्वाकका रसिला रसिला ओठ चुस। ए सञ्जय, त यसका स्याउ जस्ता राता राता गाला मुसार। ए दिगन्त, काम थाल। ए प्रबल, त यसको फुकाल। खबरदार छोलस नि, त्यो मेरो भाग हो। अनि सबै म माथि खनिँदै ओहोरिँदै आफ्ना आफ्ना काममा लागे। म चाहिँ कहिल्यै चाख्न नपाएको फलको स्वादमा डुब्दै गए, उत्रिँदै गए, डुब्दै गए, उत्रिँदै गए। वर्षौं भोक भोकै रहेर एकैचोटि अघाउन पाउँदा गजबको मात लागेर म विचेत हुन पुगे। त्यसपछि के भयो, के भयो, के भयो? तुफानपछि तुफान आयो र तुफानपछि तुफान मलाई उल्टाइ पल्टाइ गरेर गयो। तुफान थामिएको केही बेरपछि हो कुन्नी मेरो होस फिर्यो। होस फिर्दा त्यहाँ कोही थिएन। चारैतिर चकमन्न थियो। मैले बिस्तारै उठ्न खोजे, तर मेरो सम्पूर्ण शरीर भयंकर पिलो झैं टन्केर दुखेकाले म उठ्नै सकिन। मेरा आङ आङमा र खास गरी छातीमा तीव्र पीडा चर्केकाले म फेरि मूर्छा परे। अनि झिसमिसे हुन लाग्दा मेरो होस फेरि फर्क्यो। सम्पूर्ण शरीर र छातीमा चर्को दुखाइको अस्मेल भेल बगेकै थियो। कुनै प्रकारले उठेर मैले चारैतिर आँखा घुमाएँ। चोटै चोट लागेर रगताम्मै भएको बुढो मरणासन्न हालतमा भुइँमा लडिरहेको थियो। फस्याङ फस्याङ गर्दै एम्बुलेन्स डाकेर अस्पताल पुर्याउँदा ऊ कोमामा पुगिसकेको थियो। छातीको असह्य पीडा सहन नसकेर म पनि त्यही डाक्टरको टेबलमा ड्याङरङ्ग पछारिए। गुडाउने स्ट्रेचरमा राखेर अपरेसन कोठातिर लैजाँदा लैजाँदै म फेरि विचेत भएँ। त्यसपछि म तिम्रो सामु यस केबुल कारमा छु। कोमामा परेर जीवन सङ्घर्ष गर्दै गरेको बुढाका लागि भाकल गर्न मन्दिर जाँदैछु। त्यसै बेला मेरो कान फेरि चिरिक्क दुख्छ। यसको अर्थ केबुल कार दोस्रो पहाड उक्लेर तल झर्न लागेको छ। अब छिटै केबुल कारको बिसौनी आइपुग्छ र यो यात्रा सकिन्छ। उसलाई साह्रै खिन्न भएर बसेको देख्दा मेरो मन बेसरी कुडिन्छ। म आफूलाई दह्रो पार्छु र गम्भीर स्वरमा भन्छु, साथी, हामी बिसौनीका छेउछाउ पुग्न लागेका छौँ। म तिमीलाई आफ्नो उद्योगमा बनेको यो ब्रा सम्झाउने बिर्साउने कोसिलीका रूपमा दिन्छु, स्वीकार गर। साथी, म यो कोसेली लिन्न, मलाई माफ गर। किन नलिने सिमरिक? बेदु, जुन कुरो म लगाउन्न त्यो कुरो कोसेली लिएर मैले के गर्नु? तिमी ब्रा किन लगाउन्नौ? त्यसै। सिमरिक, कोसेली नलिने भए नल्याऊ, तर लगाउन्न भनेर नढाँट। मैले ढाँटेकी होइन। यता हेर बेदु। मैले झोक्किँदै फनक्क आँखा घुमाएर उसतिर हेर्दा उसले आफ्नो भेस्ट माथिसम्म उचालेकी हुन्छ। उसले त्यसरी छाती उदाङ्ग पारेर देखाएकै बेला त्यहाँ राखिएका स्तन जस्ता दुई डल्ला प्याड फुत्त फुत्त तल झर्छन्। उसका दुवै स्तन च्वाट्टै काटिएका छन् र त्यहाँ हेर्दै विरक्त लाग्ने काला काला पाप्रा जमेका छन्। म विस्मित भएर सोच्छु, यो कसरी भयो सिमरिक? बेदु, त्यो नाइके ठिटाले आफ्नो भाग भनेर च्वाट्टै काटेर लग्यो। आम्मै, कस्तो राक्षस रहेछ त्यो।
त्यतिन्जेलमा केबुल कारको बट्टा बिसौनीमा पुगिसकेको हुँदा घ्यार घ्यार गर्दै त्यसको ढोका खुल्छ। म पत्त उसको भेस्ट तल तान्छु र पाप्रै पाप्राले उत्पन्न गरेको भय तथा करुणा मिश्रित एउटा त्रासदीको पटाक्षेप गर्छु। आफूले उपहार दिन चाहेको ब्रा म उसका काँधमा राखिदिन्छु, तर ऊ त्यसको वास्तै नगरी तल झरेका प्याड कुल्चेर ढोकातिर लाग्छ। जिल्ल पर्दै म पनि उसको पछि पछि लाग्छु र ढोकाबाट तल भुइँमा झर्छु। आजको कथामा हामीले मोहनराज शर्माको यौन कथा त्यो केबुल कारको केटी प्रस्तुत गर्यौं। आजको कथा तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। तपाईका जीवनका कुनै पल, घटना भोगाई छन् र सुनाउन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा रहेको इमेल ठेगानामा आफ्ना कुरा लेखेर पठाउन सक्नुहुनेछ। अन्त्यमा हामीले प्रसारण गर्ने नयाँ नयाँ कथाहरू सुन्नका लागि यो च्यानललाई सब्स्क्राइब गरी पेजलाई फलो गर्न नभुल्नुहोला। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।